भोलुमेट्रिक एनालिसिस है। आज हाम्रो नयाँ च्याप्टर सुरु भइरहेछ है, नयाँ च्याप्टर। मोल कन्सेप्टमा कसैलाई के कन्फ्युजन गाइज? मोल कन्सेप्टमा भन त, कसैलाई के कन्फ्युजन मोल कन्सेप्टमा भन? छैन होला है। अहिले शनिबार लिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। आज हाम्रो त्यहाँ अफिस सराइरहेछन् कि होइन, झापादेखि हुन्छ तिमीहरूको त्यो वाला क्लास चाहिँ, त्यसले त्यहाँ अफिस सार्दैछन्, त्यसले गर्दा चाहिँ उ भएको हो है। ठिक छ, ठिक छ। अलि यहाँ बढी लाइट छ है। ल, के भनेर राखेँ मैले भनेपछि आज हाम्रो नयाँ च्याप्टर भोलुमेट्रिक एनालिसिस। नाम के छ? भोलुमेट्रिक, पछाडि एनालिसिस। एनालिसिस किन राखे होला? जे राखे नि हुन्थ्यो, भोलुमेट्रिक प्रोफेसर राखे पनि हुन्थ्यो, पछाडि नाम एनालिसिसै राख्यो। किन राख्यो भनेपछि यो च्याप्टरमा हामीले के गर्छौँ भनेपछि, जसको हामीलाई कन्सन्ट्रेसन थाहा हुँदैन, हामीले के गर्छौँ भनेपछि एनालिसिस किन हो भनेपछि अननोन कन्सन्ट्रेसनलाई हामीले के लाउँछौँ? फाइन्ड गर्छौँ है, फाइन्ड गर्छौँ क्या, हामीले फाइन्ड गर्छौँ, बुझ्यो? अननोन कन्सन्ट्रेसनलाई हामीले फाइन्ड गर्छौँ बाई कम्पेयरिङ यसलाई कोसँग कम्पेयर गरेर, कम्पेयरिङ विथ नोन कन्सन्ट्रेसन, CONCN लेखेँ है। CONCN भनेको concentration, known concentration of solute, बुझ्यौ? एउटाको कन्सन्ट्रेसन हामीलाई थाहा छैन, अर्कोको थाहा छ, र दुइटैले हामीले के गर्छौँ? तोल्छौँ। जस्तै हामीले अब देखा होला, अब हामीले अब केही किन्न जान्छ भनेपछि अब 1 किलो फ्रुट्स माग्छौँ भनेपछि 1 किलो स्याउ किन्दाखेरि के हुन्छ? एउटातिर बट्टा राख्छ, अर्कोतिर ऊ हुन्छ होइन। भनेपछि त्यो भने के हो? त्यो पनि के हो? भोलुमेट्रिक एनालिसिसै हो, मतलब एउटा टाइपको एनालिसिसै हो। त्यति बेला के हुन्छ? फिजिकल एनालिसिस हो। भोलुमेट्रिक भनेको केमिकल रिएक्सन थ्रु भइरहेछ है, केमिकल रिएक्सन थ्रु भइरहेछ, त्यसैले भोलुमेट्रिक एनालिसिस भनेको त्यो भयो। ठिक छ, यति कुरा डेफिनेसन जस्ट च्याप्टरको, ठिक छ। अब यो हामीले केमा गर्छौँ भनेपछि यहाँ हेर त, अब हेर, यो अननोन कन्सन्ट्रेसन र नोन कन्सन्ट्रेसनको कुरा भइरहेछ होइन। यो के हुन्छ भनेपछि एउटा जस्तै हामीले के गर्छौँ भनेपछि यो रियाक्सन यसमा भइरहेछ जस्तै होइन, यसमा भइरहेछ। अब यसमा के हुन्छ भनेपछि दुईटा कुरा हुन्छ, एउटा हुन्छ हाम्रो सल्युट हुन्छ, अर्को कुरा हुन्छ के हुन्छ? सल्भेन्ट हुन्छ है। सल्युट हुन्छ, सल्भेन्ट हुन्छ, र दुइटै कुरा मिलेर के बनाउँछ भनेपछि हामीले के बनाउँछ भन्नुपर्छ? सल्युसन बनाउँछ भनेर भन्नुपर्छ है, सल्युसन बनाउँछ भनेर। र दुइटै के हो भनेपछि सल्युट के हुन्छ? Solute relatively in less amount हुन्छ, रिलेटिभली इन लेस अमाउन्ट हुन्छ, relatively in less amount, relatively है, रिलेटिभली लेख्ने, relatively in less amount हुन्छ। यो के हुन्छ? In more amount, relatively in more amount, more amount relatively. Relatively भने के हो भनेपछि एकअर्कालाई कम्पेयर गर्दाखेरि सल्भेन्ट बढी हुन्छ, सल्युट कम हुन्छ भने सल्युसनमा, सिम्पल। अब अर्को कुरा के हुन्छ त गाइज? सल्युटको, सल्युट के गर्छ? सल्युट it dissolves in के रे? It dissolves in solvent होइन, सल्भेन्टमा डिजल्भ गर्छ। अब यही कुरा यता लेख्यो भने अब it dissolve solvent, it dissolve के हुन्छ? It dissolve solute भनेर भन्नु पर्यो, ठिक छ। It dissolve solute, यति कुरा क्लियर है, यो यति थाहा हुनु पर्यो है, ठिक छ। जुन कम छ त्यो सल्युट हो, जुन बढी छ त्यो हुन्छ। जनरली हाम्रो सल्भेन्ट के हुन्छ? हाम्रो रिएक्सनहरूमा अलवेज, रिएक्सनमा अलवेज वाटरै हुने, अलवेज के हुन्छ हाम्रो केमिस्ट्रीमा? अलवेज वाटरै हुन्छ। के हुन्छ त? अलवेज वाटर हुन्छ। अब यसमा सल्युट के हुनसक्छ त? NaCl हुनसक्छ होइन, कहिले के हुनसक्छ? सुगर हुनसक्छ होइन, कहिले केही अरू पनि हुनसक्ला होइन, जस्तै कहिले के हुनसक्छ? Na2SO4 पनि हुनसक्छ होइन, कहिले कुनै एसिड HCl पनि हुनसक्छ होइन, याद राख्ने कुरा, ठिक छ। त्यो वाटर हुन्छ भने चाहिँ यो यति कुरा हुन्छ भनेर ध्यान दिनु पर्यो। यति कुरा क्लियर? ठिक छ, क्लियर छ। ल, अब के हुन्छ भनेपछि हामीले यति त हामीले थाहा पायौँ है, यो कुरा ठिक छ। सल्युसन भनेको के रहेछ फेरि? सल्युट र सल्युसनको के हो? होमोजिनस मिक्सचर हो है, homogeneous mixture, homogeneous mixture of solute and solvent, solute र सल्भेन्टको होमोजिनस मिक्सचर हो, याद राख्ने। यति कुरा क्लियर, याद राख्ने, ठिक छ, क्लियर। अब के हुन्छ भनेपछि हामीले के गर्दैछौँ भनेपछि कहाँ लेखि पनि रह होला तिमीहरू। जस्तै अब के हुन्छ भने हामीले फाइन्ड गर्नु पर्यो होइन, एउटाको कन्सन्ट्रेसन हामीलाई थाहा छैन, अर्को कन्सन्ट्रेसन थाहा छ भनेपछि यो कन्सन्ट्रेसन भनिरहेको छु म, कन्सन्ट्रेसन होइन, कन्सन्ट्रेसन हामीले फाइन्ड गर्नुपर्छ। अब त्यो कन्सन्ट्रेसन फाइन्ड गर्नु भने के हो भनेपछि जस्तै चिया छ, तिमीहरूले चिया खान्छौ, चियामा हाम्रो दुध, पानी होइन, पानी पनि हाल्छ काहीँ होइन, त्यसपछि चिनी, चियापत्ती हाल्छौँ। त्यसमा त्यो सबै हालेपछि एउटा कुरा आउँछ कि त्यसमा के आउँछ भनेपछि मिठास आउँछ गाइज। टक्क लागेको चिया कसम एकदम चिया मस्त छ यार, कडक छ भन्छ होइन। भनेपछि त्यसैले त यहाँ कति काठमाडौँमा चिया चिया भनेर कति खुलाएको छ थाहा छ होइन। अफकोर्स त्यो के हो, हरेकको फरक फरक टेस्ट छ, हरेकको कन्सन्ट्रेसन फरक फरक होला। हो त्यो कन्सन्ट्रेसन भनेको के हो भनेपछि हामीले नेपालीमा इफ बुझ्दाखेरि कसैलाई सोध्यो भनेपछि त्यो मिठास भन्ने हुन्छ नि, एउटा टङले टेस्ट गर्ने मिठास हुन्छ नि, त्यस्तै हो कन्सन्ट्रेसन भनेको है, याद राख्ने, ठिक छ। पनि पानी परिरहेको छ, चिया नभन्नु न दाइ रे। चियासँग फेरि अरू पनि केही कुरा चल्छ नि, थाहा छैन तिमीलाई? चियासँग सबभन्दा बढी चल्ने कुरा के हो त्यो? ल कतिजना छ हामी? ल हाँसिरहेको छ। ल अब के पढ्छौँ हामीले भनेपछि डिफ्रेन्ट टाइप्स अफ कन्सन्ट्रेसन टर्म्सहरू पढ्छौँ के। कन्सन्ट्रेसन टर्म्सहरू यो पनि डिफ्रेन्ट प्रकारको हुन्छ कि। अब डिफ्रेन्ट प्रकारको किन हुन्छ दाइ भन्ने लाग्दैछ भनेपछि किनकि हामीले आफ्नो निड अनुसार, हामीलाई आफ्नो सजिलो अनुसार, जस्तै अब कहिले हामीले अब तोल्दाखेरि, जस्तै हामीले तोल्दाखेरि के हुन्छ, हाम्रो नेपालमा केजीमा तोल्छ होइन, बाहिरतिर पाउन्डमा तोल्छ होइन, काहीँ अरूतिर अर्को हुन्छ युनिट, फरकै हुन्छ युनिट तिनीहरूको होइन। त्यसैले त्यस्तो अब युनिट फरक फरक छ भनेपछि फरक फरक युनिट बेला के हुने भयो त यहाँ, त्यस्तै यहाँ पनि के हुने भयो, कन्सन्ट्रेसन फरक फरक। हामीले कति बेला त्यसको एउटा कन्सन्ट्रेसन नाप्छौँ, कति बेला त्यसको अलग, त्यसको अलग, त्यसको अलग, फेरि सबैलाई एकअर्कासँग कम्पेयर मतलब कन्भर्ट गर्छौँ है। फर्स्ट हामीले के पढ्छौँ भनेपछि फर्स्ट हामीले के पढ्छौँ, पर्सेन्टेज वेट बाई के, percentage weight by weight, percentage weight by weight. हेर त, कहिले पनि कुनै पनि कुरा के ध्यान दिनु भनेपछि हेर, हामी जे पनि फाइन्ड गर्छौँ त्यसको पर्सेन्टेज भनिरहेको छु मैले। पर्सेन्टेज कति आउला, 5%, 10%, 20%। ल मलाई यति बताइदियो, 50% भने कति हो बताइदियो त। 50%को मिनिङ के हो? 50%को मिनिङ भनेको आधा होइन, 50%को मिनिङ आधा होइन, मतलब फुल छ भनेपछि कुनै कुरा सब पुरा छ भनेपछि 50% भनेको त्यसको आधा हो होइन। त्यसै गरी कुनै कुरा आधा छ भनेपछि त्यसलाई हामीले के लेख्छौँ, 1/2 लेख्छौँ होइन। भनेपछि माथि के हुन्छ, सानो कुरा हुन्छ, यस माथि कुरा सानो हुन्छ र तल के हुन्छ, ठुलो कुरा हुन्छ है। अब माथि ठुलो माथि सानो कुरा छ भनेपछि सल्युट कहिले पनि यसमा के हुन्छ, सल्युट, सल्भेन्ट र सल्युसनमा मात्र कुरा खेल्छ है। सल्युसनमा यो तिनवटा कुरा मात्र युज हुन्छ कन्सन्ट्रेसन टर्म डिफाइन गर्दाखेरि। हेर अब दाइ माथि कुन राख्ने तल कुन राख्ने कन्फ्युज हुन्छ कसैलाई भनेपछि अब मलाई बताइदियो, सल्युसन सबभन्दा बढी होला कि सल्युट बढी होला कि सल्भेन्ट बढी होला भन त? तिनैमा सबभन्दा बढी के होला भन त छिटो। यस्तो बबाल पानी परिरहेको छ गाइस बाहिर, बबाल बबाल पानी परिरहेको छ। ल भन त के होला, यो सबभन्दा बढी होला कि यो होला कि यो होला? Common sense guys, common sense. त्यो सुतेपछि कमन सेन्स उडाइदिने होइन कि, त्यो उठेर त्यो सिरानीमै हुन्छ, उठाउनु पर्छ त्यसलाई। सल्युसन अफकोर्स सल्युसनको हुन्छ होइन, सल्युसन यस सल्युसन भनेपछि सल्युसनको अमाउन्ट धेरै हुन्छ भनेपछि ठुलो अमाउन्ट यो भयो भनेपछि अलवेज तलपट्टि मोस्ट अफ the केसमा तल के आउँछ, सल्युसनको कुरा आउँछ, सल्युसन आउँछ र माथि के आउँछ भनेपछि सल्युट आउँछ, याद राख्ने है। माथि के आउँछ, सल्युट आउँछ मोस्ट अफ the केसहरूमा, most of the case. यहाँ पनि त्यही हो है, मैले त्यही बुझाउन खोजेँ अब अहिलेको लागि है, याद राख्ने। अब मैले मेटाइदिन्छु बुझाउनको लागि, बुझ्यो तिमीहरूले। त्यसैले यसलाई डिफाइन गर्दाखेरि के भनिन्छ भनेपछि पर्सेन्टेज वेट बाई वेट भन्न पऱ्यो भने यो भनेको के भनेपछि वेट अफ सल्युट हेर है, weight of solute present in यो यसको मिनिङ आफै अब याद राख्ने है मेरो केमिस्ट्री क्लासमा। यो भनेको के हो, प्रेजेन्ट है, present in 100 gram of solution, 100 gram of solution, ठिक छ यति कुरा। Weight of solute present in 100 gram of solution, ठिक छ। Weight of solute present in 100 gram of solution पछि percentage weight by weight is equals to के हुन्छ, weight of solute divided by weight of solution into 100%। अब हेर ठिक छ। अब मैले के गरेँ भनेपछि सपोज के गरेँ, मैले वेट अफ सल्युसन यसलाई मैले 100 लिइदिएँ, 100 लिइदिएँ भनेपछि वेट के गरेँ 100 ग्राम लिइदिएँ होइन। मैले के भने तल ग्राममा हो है, ग्राममा माथि पनि gram, weight of solute in gram है, ग्राम, यो कुरा याद राख्ने, ग्राम ग्राम ग्राममा लिएँ मैले, तलको 100 ग्राम लिएँ भनेपछि के हुन्छ, weight of solute divided by 100 इन्टु 100 भनेपछि 100 100 काट्यो भनेपछि पर्सेन्टेज वेट बाई वेटको डेफिनेसन आयो यहाँदेखि आयो। पर्सेन्टेज वेट बाई वेट भनेको के हुने रहेछ त? Is equals to weight of solute हुने रहेछ त। पर्सेन्टेज वेट बाई वेटको मिनिङ वेट अफ सल्युट, तर वेट अफ सल्युट तर कतिमा छ यो वेट अफ सल्युट कति सल्युसनमा छ? In 100 gram, 100 gram of solution. ठिक छ, यति कुरा क्लियर छ? यति कुरा क्लियर छ न त? क्लियर छ कि छैन भन? क्लियर है। यति कुरा क्लियर छ भने यसको दाइ यो फर्मुला कहाँ छ भन्ने लाग्दैछ भने यसको फर्मुला यही हो है, यसको फर्मुला यो हो, या यो। यति कुरा क्लियर, यति कुरा क्लियर भनेपछि ओके। अब अगाडि हेर है, अब मलाई यसको मिनिङ भन्नुपर्छ, तिमीहरूले पछाडि नै जा, यसको मिनिङ भन्नुपर्छ। जस्तै मैले तिमीहरूलाई यस्तो गरेँ, अलि देखिरहेको छ, ठिक छ। मैले के गरेँ भनेपछि 70% of NaCl solution, 70% weight by weight of NaCl solution भनेपछि के बुझ्छौ तिमीहरूले? यसको मिनिङ बताउनु पर्यो मलाई छिटो, यसको मिनिङ बताउनु पर्यो। और कहिले के लेख्छ 60% by weight of glucose यस्तो लेखाएको छ भनेपछि तिमीहरूले के बुझ्छौ? यसको मिनिङ बताऊ भनिरहेको छु। मिनिङ भने बुझ्नुपर्छ। मिनिङ भने के हो भनेपछि मिनिङ भने यहीँदेखि छ हेर त मिनिङ। जस्तै पर्सेन्टेज सर्टेन जस्तै 10% आएछ भनेपछि त्यही 10% भनेको weight of solute हो कि। जस्तै 10% छ भनेपछि यो 10% भनेको त वेट अफ सल्युट हो। त्यो वेट अफ सल्युट कति 10% मतलब 10 ग्राम, वेट अफ सल्युट 10% भने 10 ग्राम 100 ग्राम अफ सल्युसनमा चाहिँ 70% भनेको छ भने के भन्नु पर्यो थाहा छ यसलाई? के भन्नु पर्यो तिमीहरूले? 70 ग्राम अफ NaCl यो सल्युट हो, प्रेजेन्ट इन केमा रे? Present in 100 gram of solution, 100 gram of solution. अब यहाँ 60% by weight of glucose भने के भयो? यसको लेख त छिटो मिनिङ, यसको मिनिङ लेख छिटो छिटो लेख, छिटो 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 यसको मिनिङ। यस 70, यो एकदम सही। यसको मिनिङ छिटो, यसको मिनिङ के भयो? 60 gram of glucose present in 100 gram of solution होइन र? हेर न, 60 बाई 100 इन्टु 100 गऱ्यो भने कति आउँछ? ठ्याक्कै 60 आएन, 60% आएन, आयो कि नै भन त? यस अर नो, आयो कि नै? आयो, क्लियर छ? अरूले भन त, सनम बहिनी, हाम्रो सुजित भाइ, आयो क्लियर? ठिक छ। को छ यसको नाम? क्लियर, ल क्लियर क्लियर क्लियर, ल ल ठिक छ। क्वेसन लेख है, क्वेसन लेख छिटो। छिटो गर। तिमीले भने हुन्न योगेश भाइ, छिटो।
ल गर त छिटो, के भयो ल? 36। ल हेर त, 0.2 moles of glucose. हेर त, ग्लुकोजको वेट याद राख्दियो, सिधै याद राखिदियो। ग्लुकोज भने थाहा छ नि, ग्लुकोजको मोलिकुलर वेट याद राख्ने है। ग्लुकोजको मोलिकुलर वेट। पछाडि ब्याकग्राउन्ड नोइज आइरहेछ, पानी परेको, पानीको ब्याकग्राउन्ड नोइज आउँदैछ मेरोमा, मेरो यहाँदेखि छ छैन नि? मलाई नोइज आउँदैछ कि। ल यहाँ हेर, ग्लुकोजको मोलिकुलर वेट कति हुन्छ? सिधै याद राख्ने, 180 भनेर याद राख्ने। 0.2 मोल छ भनेपछि कति भयो? वेट इन ग्राम कति भयो? वेट इन ग्राम कति भयो? 180, मतलब सरी, 0.2 into 180 भनेपछि कति भयो यो? 36 ग्राम भयो। ओके, भनेपछि वेट इन ग्राम भनेको वेट अफ सल्युट हो। यस, वेट अफ सल्युट हो, यस, होइन? अब त्यहाँ यो के दिएको छ? यो भनेको के हो? वेट अफ सल्भेन्ट हो। वेट अफ सल्भेन्ट कति आयो? 64 ग्राम आयो। 64 ग्राम, ठिक छ। भनेपछि टोटल कति आयो त? वेट अफ सल्युसन कति आयो? Weight of solution is equals to 36 plus 64 gram कति आयो? 100 ग्राम आयो। यस, 100 ग्राम आयो। भनेपछि अब के गर्ने? पर्सेन्टेज वेट बाई वेट निकाल्ने। यस, निकाल्ने। भनेपछि के अरे? Weight of solute divide by weight of solution into 100। भनेपछि कति भयो? 36 divided by 100 into 100 कति भयो फेरि गाइज? गाइज, कति भयो यो? 36%। सजिलो छ, गाह्रो छैन केही पनि, ठिक छ। माइकले तान्दैन दाइ, राम्रो माइक हो भने ठिक ठिकै हो। ल है, अब नेक्स्टमा जाऊँ। नेक्स्ट, फर्स्ट हामीले एउटा पढ्यौँ, पर्सेन्टेज वेट बाई भोल्युममा जाऊँ त। पर्सेन्टेज वेट बाई भोल्युममा जाऊँ त। यो भनेको के हो भनेपछि पर्सेन्टेज वेट बाई भोल्युम, यो भनेको यसको मिनिङ भनेको वेट अफ सल्युट। हेर है, weight of solute present in 100 ml of solution, किनकि भोल्युम छ यतापट्टि, एमएल अफ सल्युसन। यसलाई हामीले फर्मुला लेख्यो भने percentage weight by volume is equals to weight of solute divided by weight of solute divided by volume of solution into 100, होइन? अब मैले के गरेँ, यसको उसलाई मैले के गरिदिएँ भनेपछि यसलाई मैले कति मानिदिएँ? 100 एमएल मानिदिएँ। यसमा के हुने भयो त? Percentage weight by volume is equals to weight of solute divided by 100 into 100, 100 100 काट्यो। यस, भनेपछि के हुने भयो? Percentage weight by volume is equals to weight of सल्युटै रहेछ। यो पनि वेट अफ सल्युटै रहेछ, तर यो कतिमा हुनु पर्यो अरे? वेट अफ सल्युट यो 100 एमएल अफ सल्युसनमा हुनु पर्यो। यति कुरा क्लियर? यति कुरा क्लियर छ कि छैन? यस अर नो? ठिक छ। चार अर्को छ, अर्को माइक छ, ती चारवटा माइक छ क्या, चारवटा। ल, यति कुरा क्लियर? ल, अब 30, अब जस्तै तिमीहरूलाई के भन्यो भनेपछि 30% weight by volume of urea छ, यसको मिनिङ लेख भनेपछि के लेख्छौ? मिनिङ लेख भनेपछि के बुझ्ने भयो? मिनिङ मलाई फ्रेसर्सहरूले भन त, फ्रेसर सनम बहिनी, सुजित भाइ, भन त तिमीहरूले। 30 अहिले के नाम, स्पेनिस नाम राखेको छ यार, को भाइ यो? 30 gram weight present in 100 ml of S, ठिक छ। 30 ग्राम अफ के? अफ युरिया भन्नु पर्यो है, present in 100 ml of, ठिक छ, 100 एमएल अफ सल्युसन। अब ल क्वेसन गर फेरि, ठिक छ? क्वेसन म यहाँ तिम्रो अगाडि लाइभ लेखिरहेको छु होइन, त्यहाँ कसैले नोट नबनाइरहेछ भने चाहिँ फेरि त तिमीहरूले खान्छौ है गोदाइ, मैले साँच्ची भनिरहेको छु तिमीहरूलाई। योगेश भाइलाई त के गोद्ने बिचरा होइन, गोद्यो भने पुरा छेडिएरै जान्छ होला जस्तो छ योगेश भाइ। 1.1 kg of water if density of solution is 1.25 gram per ml, find percentage weight by volume of glucose रे। ल छिटो गर, छिटो छिटो गाइज, ल गर त। अहिले राम्रो क्वेसन आउन बाँकी छ है। अहिले त म यस्तो आज ट्रेलर क्लास हो यो, भोलि पर्सि छिटो। आज जिम बङ्क हानिदिउँ भनेको झन् मोटिभेसन दिनुभयो दाइले, पानीमा भिज्दै जान्छु रे। पानीले बगाएर त्यहाँ ढलमा जानु बेर भएन है तिमी भाइ, तिमी त ढलमा नि फिट भइहाल्छ फेरि। पानीले बगाएर ढलमा जानु बेर भएन योगेश भाइले। ल होइन, पानीले बगाउने ढलमा जाने, फेरि फोन गर्ने होला भाइले त्यहाँदेखि। ल छिटो छिटो गर आन्सर। सनम बहिनी, अरू अरू को को छ प्रेसर्सहरू बोल त। पल्लवी बहिनी, सुजित भाइ, खै अजित भाइले खै अजित भाइले रिसाएर गइदियो कि यो क्लास बाहिर? छैन त, गयो त। ल आन्सर छिटो छिटो। 56 समथिङ रे। ल पानी परेर होला होइन त्यस्तो भएको स्टुडेन्ट्सहरू। ल ओके ठिक छ। ल के गर्यो भनेपछि 5 मोल अफ ग्लुकोज भनेपछि वेट अफ सल्युट कति हुने भयो त? वेट अफ सल्युट भने ग्लुकोज है, ग्लुकोज के हुने भयो? 5 मोल भनेछ, 5 इन्टु ग्लुकोजको वेट कति हुन्छ? 180 हुन्छ भने त याद राख्न भनेको थिएँ मैले। कति भयो त? 900 ग्राम भयो। यस 900 ग्राम। वाटर कति छ अरे guys? Weight of solvent, weight of solvent भने कति छ? 1.1 केजी। यो भनेको कति हो रे गाइज? 1100 ग्राम। ठिक छ, ठिक छ। भनेपछि weight of solution is equals to weight of solute plus weight of solvent. Weight of solute कति छ? 900 प्लस 1100 भनेपछि कति? 2000 ग्राम आयो। यस 2000 ग्राम आयो। भनेपछि अब के हुने भयो यसमा बाँकी? अब के नै पर्सेन्टेज, ए फेरि डेन्सिटी पनि दिएछ। अब सल्युसनको त यहाँ भोल्युम चाहियो नि हामीलाई, यहाँदेखि डेन्सिटीको ध्यान दिनु पऱ्यो भनेपछि के गर्नु, के निकाल्नु पऱ्यो? भोल्युम। भोल्युम निकाल्न हामी के गर्छौँ गाइज? भनेपछि mass upon volume is equals to density हुन्छ। भनेपछि volume is equals to mass upon density हुने भयो। भनेपछि मास कति छ? 2000 ग्राम डिभाइडेड बाई 1.25। ठिक छ। अब यो डिभाइड गरेपछि कति आउँछ? त्यो भोल्युम भयो होइन। अब यो भोल्युम जति आउँछ यतापट्टि के गर्ने? Percentage weight by volume is equals to कति छ guys? 900 gram divided by volume in ml हुनु पर्यो। एमएलमै आउँछ ठ्याक्कै, किनकि यतापट्टि ग्राम पर एमएल छ नि, त्यसैले त्यो एमएलमै आउँछ, एमएलमै आउँछ। ठिक छ, एमएलमै आउँछ। कति आउँछ? अलमोस्ट 1.25 2000 भनेपछि 125 यो गरेपछि अलमोस्ट 1600 एमएल आउनुपर्छ, 1600 एमएल है।
यो गरेपछि कति भयो? 1600 इन्टु 100%, 100 काट्यो पछि 900 बाई 16। ल अब गर कति आउँछ यसमा? 56 भने कति हो तिमीहरूले है, 56 पोइन्ट समथिङ भनेको थियौ, हो त्यसरी आउने भयो पर्सेन्ट है। ठिक छ, क्लियर छ, सजिलो छ है कुरा। ल ल अब हामी उसमा जाउँ, मोल्यारिटीमा है। मोल्यारिटी, मोल्यारिटी हेर एकैछिन स्पेलिङ राम्रो लेख्ने, एमओएलए मोल्यारिटी, यसलाई ठुलो एमले लेखिन्छ है। स्पेलिङ हेर यहाँ, मोल्यारिटी एमओएलएआरआइटिवाई छ है, मोल्यारिटी ठुलो एम। यो भनेको के हो भनेपछि यसको मिनिङ मतलब number of moles of solute हैन, present in number of moles of solute present in 1 liter of solution, जसलाई हामीले के पनि लेख्न मिल्छ, यसको फर्मुला एम is equals to के लेख्न मिल्छ भनेपछि number of moles of solute, number of moles of solute divided by volume in liter of solution, volume in liter of solution। अब मैले के गरिदिएँ भनेपछि यसको यो लिटरलाई के मानिदिएँ, 1 लिटर मानिदिएँ जस्तै भनेपछि अब के हुन्छ यतापट्टि एम is equals to त्यही number of moles of solute हुने भयो कि सिम्पल। ठिक छ, M is equals to number of moles of solute, number of moles of solute, तर यो कतिमा छ अरे, कतिमा छ अरे, 1 लिटर अफ सल्युसनमा छ, याद राख्ने। ठिक छ, यति कुरा थाहा हुनु पऱ्यो, क्लियर छ, ठिक छ नि। ल अब यसको मिनिङ बताउन फेरि, 6 m of urea is present, find number of, sorry, find weight of urea। ल ल अब गर त वेट अफ युरिया छिटो। गाई छिटो गर त, छिटो छिटो छिटो। 6 m of urea छ अरे यो वेट। ल खै कसरी निकाल्छ यसमा, मैले के दिन पर्ने जस्तो लाग्यो एक्स्ट्रा मिनिङ के, मिनिङ के पहिला मिनिङ लेख, मिनिङ पछि त्यो ऊ पनि लेख, वेट पनि लेख युरियाको कति हुन्छ। इफ पहिला यसको मिनिङ लेख न, ल यसको मिनिङ लेख्न पर्यो नि पहिला त, बिना मिनिङ त कामै हुँदैन। 6 m of urea is present भनेको छ भने चाहिँ फाइन्ड वेट अफ युरिया भनेपछि 6 m of urea भनेको छ। ल के हुन्छ यसको meaning? 6 moles of urea present in 1 liter of solution हुन्छ। अब 6 मोल्स भनेको छ भनेपछि अब युरियाको मोलिकुलर वेट पनि याद राख्दै यसको के हुन्छ, मोलिकुलर वेट सिधा सिधा याद राख्दै कति 60 ग्राम हुन्छ याद राख्ने, 60 ग्राम सिधा मोलिकुलर वेट याद राख्ने है। 1 मोलको सिधा मोलिकुलर वेट 6 मोल छ भनेपछि 6 इन्टु कति भयो, 6 इन्टु 60 भनेपछि कति 360 ग्राम्स रहेछ भने, ठिक छ, 60 ग्राम्स अफ युरिया। ल यो हो आन्सर तिमीहरूको, ठिक छ, यति कुरा क्लियर? यस ठिक छ। बुझ्यौ? ल ल, यो बुझ्यो भनेपछि अब हामी अर्कोमा जाऊँ। फोर्थमा हाम्रो एलए मोल्यालिटी है। यो फेरि स्पेलिङ हेर, स्पेलिङ, अनि क्वेसन दिन्छु। मोल्यालिटी, एमओएलएलआइटिवाई, मोल्यालिटी भनिरहेको छु मैले, मोल्यालिटी। अब यो भनेको के हो भनेपछि हेर है, मोल्यालिटी यसलाई सानो एमले रिप्रेजेन्ट गर्छ। यो भनेको के हो भनेपछि यसमा अलि ध्यान दिने, number of moles of solute है, number of moles of solute present in 1 kg of solvent भनेको छ, 1 kg of solvent। यसमा ध्यान दिनुपर्ने कुरा भनेको यो हो, के हो त? 1 kg of solvent है। 1 kg of सल्भेन्टमा ध्यान दिने। के ध्यान दिने भनेपछि यसको फर्मुला लेख्दाखेरि एम is to के लेखिन्छ भनेपछि number of moles of solvent, sorry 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 guys, sorry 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 sorry, solute, number of moles of solute divided by weight of solvent। हेर, यहाँ मात्र सल्भेन्ट आएछ, weight of solvent in kg है। यो एउटा मात्र हो, एउटा मात्र कन्सन्ट्रेसन टर्म्स हो जहाँ तल यस्तो आउँछ, अरू कहीँ पनि यस्तो आउँदैन। एउटा मात्र हो जहाँ यस्तो हुने गर्छ। त्यसैले मैले यसलाई अलि यस्तो बक्समा राखिदिएँ। कस्तो हो त यो? यो यस्तो ठिक छ, ध्यान दिने है, यसलाई ध्यान दिने। अब मैले तल यसको के गरिदिएँ भनेपछि तल यसको मैले 1 केजी मानिदिएँ भने के हुन्छ हेर त। 1 केजी मानिदिएँ भने एम is equals to त के भयो? Number of moles of solute भयो होइन। तर यो कतिमा प्रेजेन्ट छ भने चाहिँ 1 केजी अफ सल्भेन्टमा। सल्भेन्ट भन्दैछु मैले, अहिलेसम्म तिनवटा पढाएँ, percentage weight by weight, percentage weight by volume, molarity। त्यसमा के थियो तलपट्टि हेर त, त्यसमा के थियो? सल्युसन थियो। त्यसमा के थियो? कहाँ गयो? यसमा के थियो हेर त, सल्युसन थियो यतापट्टि। अनि यतापट्टि पनि हेर त, यतापट्टि पनि तलपट्टि सल्युसन थियो। तर अहिलेको उसमा के छ त? अहिलेको उसमा के छ? सल्भेन्ट छ, त्यो पनि वेट केजीमा। याद राख्ने, एउटा मात्र हो यो, एउटा मात्र। ठिक छ, यति कुरा ठिक छ, क्लियर छ? क्लियर? ल ल, अब म क्वेसन दिएँ। अब जस्तै यस्तो छ, मिनिङ के हो यसको? मिनिङ ल छिटो। 6 M of H2SO4 छ भनेपछि यसको मिनिङ के हो लेख्न पर्यो छिटो। मिनिङ लेख त। फ्रेसर्सहरू तिमीहरू, मलाई तिमीहरूको मलाई ऊ चाहियो कि कति सोचिरहेको छौ तिमीहरूले भनेर, बुझिरहेछौ कि नै भनेर है। प्रज्ञा बहिनी ल लेख लेख, मजाले लेख। मदेखि डराउनु पर्दैन, अलि डर लाग्दो देखिने मात्र हो म, हो कि होइन योगेश भाइ? खै त योगेश भाइ गयो गयो। डराउनु पर्ने मान्छे म मात्र अरे। यार ल, 6 M present in, yes एकदम सही। ओ त्यो अलि अलि भएन पल्लवी बहिनी। ए अँ ठिक छ ठिक छ ठिक छ, एडिट गरे हो कसले हो? सनम बहिनी भएन है। हेर, 6 mole of H2SO4 present in 1 kg of solvent, yes ठिक छ। अब त्यो सल्भेन्ट वाटरै हुन्छ almost most of the time। यसको मिनिङ के भनेपछि 6 moles of H2SO4 होइन, 6, यो H2SO4 त सल्भेन्ट हो नि, मतलब सल्युट हो नि, सल्युट। त्यसै 6 moles of H2SO4 present in 1 kg of solvent भनेर ध्यान दिनु पर्यो। यति कुरा थाहा हुनु पर्यो तिमीलाई है, यो कुरा ठिक छ, यति कुरा थाहा हुनु पर्यो। अरू बेला भएको भए कोप्चामा लगिसक्नुहुन्थ्यो दाइले मलाई रे। हो ल, अब क्वेसन they, एमै they question. ल, Insufficient water to produce kg of solution. Find molality. छिटो छिटो ल ट्राई गर। कमेन्टमै सल्भ गर्दैछ योगेश भाइले। अरूले गर, अरूले। ल टु, ल गर छिटो, कति आउँछ? छिटो छिटो आन्सर आन्सर आन्सर। पल्लवी बहिनी, प्रज्ञा बहिनी, सुरज भाइ, को छ यार, नामै थाहा हुँदैन मलाई। तिनवटा मात्र नाम देखिन्छ सुरुमा। ल तिम्रो नाम के हो यार? टु भन्नेवाला भाइ हो कि बहिनी? भाइ कि बहिनी? ल त्यति भन्न मिल्छ। भाइ हो भाइ, उटपटाङ नाम केटाहरू राख्छ। ल ल 360 ग्राम अफ ग्लुकोज भनेको छ। Okay, weight of solute 360 gram होइन, तर हामीलाई वेट अफ सल्युट चाहिएको होइन, मोल अफ सल्युट चाहियो। मोल अफ सल्युट भनेपछि 360 डिभाइडेड बाई 180 होइन, निकाल्न आउँछ नि मोल निकाल्न। सल्युट भने ग्लुकोज हो भनेपछि कति हुने? 180 डिभाइड गर्नु पऱ्यो, 2 मोल्स आयो। अब वेट अफ सल्युसन दिएको छ 1360 ग्राम लेख्न मिल्छ। यसलाई हामीले ग्राममा लेख्न लग्न पऱ्यो भने इन्टु 1000 गर्न पऱ्यो भनेपछि 1360 ग्राम हुन्छ। यस ग्राम हुन्छ, यस्तो ग्राम भयो, ठिक छ। भनेपछि weight of solvent equals to 1360 minus, हेर त सल्युसन कति छ, हेर त सल्युट कति छ, सरी कति हुने भयो यो गरेपछि कति 1000 ग्राम। यो भनेको त 1 केजी होइन, केजीमा चाहियो हामीलाई वेट अफ सल्भेन्ट चाहियो भनेपछि मोल आइसक्यो, यो दुईटा कुरा आइसक्यो भनेपछि यहाँदेखि हामीले के निकाल्छौँ? एम भने M is equals to mole of solute divided by weight of solvent केजीमा होइन। भनेपछि कति हुने भयो? 2 by 1 is equals to 2 M हुने भयो, 2 मोल्यालिटी। के अरे तोतला बोल्नुपर्छ है यसमा, तोतला बोल्नुपर्छ। के अरे मोल्यालिटी, के अरे मोल्यालिटी, ठिक छ, मोल्यालिटी, 2 मोल्यालिटी। यति कुरा क्लियर छ है? क्लियर छ भनेपछि G6PD को आयो? G6PD के G6PD भनेर थाहा छ? G6PD रे।
यार, नाम पनि खतरा खतरा लगाएर आउँछन् कि। ल, अब हामी कहाँ जान्छौँ भने चाहिँ फिफ्थमा mole fraction, mole fraction, mole fraction, mole fraction भने यहाँ मोल फ्र्याक्सन, मोल फ्र्याक्सन भने के हो भनेपछि अब नाम के छ, मोल फ्र्याक्सन, मोलको फ्र्याक्सन हो। अब जस्तै एउटा यस्तो छ, एउटा यस्तो भाँडा छ, यसमा अब यति छ होइन, यसमा यति एक्स भन्ने सब्सटेन्स छ, यति वाइ भन्ने सब्सटेन्स छ। मलाई यो भाँडामा, यो पुरै कोठामा यो एक्स भन्ने सब्सटेन्स कति छ भनेपछि हामीले कति भन्नुपर्छ? एक्स भन्ने अमाउन्ट अफ सब्सटेन्स कति छ भनेपछि कति भन्नु पर्यो? के अरे amount of X or in the room भनेपछि यसलाई हामीले x by x plus y भन्नुपर्छ कि है। मतलब रेसियो अफ एक्स भनेको के, ratio of X in the room, in the room भनेपछि के भन्नु पर्यो? X upon x plus y भनेपछि यसको लेख भने, यसको रेसियो लेख भनेपछि के भन्नुपर्छ? Ratio of y in the room भनेपछि हामीले के भन्नु पर्यो? Y upon x plus y. त्यसै गरी यही रुममा एक्स भने एक्स मोल हो, वाइ भने वाइ मोल हो, याद राख्ने है। त्यसैले के हुन्छ भनेपछि एउटा यस्तो छ कन्टेनर, यसमा के छ भनेपछि यति सल्युट छ, यति सल्भेन्ट छ हैन, ठिक छ, ठिक छ। अब के छ भनेपछि यो एक्स छ, सरी गाइज, यो के छ, एक्सै लेखिरहेको छु म, किन हो यति एक्स लेख्नु, ल हेर एक्सै, ल एक्सै मानौँ, ल वाइ मानौँ भनेपछि एक्स सल्भेन्ट why solvent भनेपछि यसको टोटल कति हुने भयो त? सल्युसनमा कति मोल हुने भयो त? एक्स मोल है, एक्स मोल अफ सल्युट छ र y mole of solvent छ भनेपछि सल्युसन अर टोटल मोल कति हुने भयो? टोटल मोल अफ सल्युसन कति हुने भयो यसमा? X plus y, yes x plus y है। त्यसैले हामीले के लेख्छौँ भनेपछि mole fraction of solute or mole fraction of substance भनेको छ, सब्सटेन्स भनिन्छ कि substance, it can either be solute or solvent. Substance छ भनेपछि mole fraction of substance is equals to mole of substance, जुन पनि हुनसक्छ, mole of substance divided by N total. यो भनेको के भनेपछि मोल फ्र्याक्सनलाई के लेखिन्छ थाहा छ? के लेखिन्छ? यसलाई एक्सले रिप्रेजेन्ट गरिन्छ गाइस, एक्स, याद राख्ने, एक्स ट्विटर। ल मलेरिया बेला हो डिफिसियन्सी हुन्छ G6PD, ठिक छ। ल याद राख्ने, सी यसलाई एक्सले रिप्रेजेन्ट गरिन्छ। त्यसैले मैले के लेखेँ भनेपछि यसको यस्तो सिम्बल लेखेँ, एक्स मतलब मोल फ्र्याक्सन अफ सल्युट लेख्यो भने, मोल फ्र्याक्सन अफ सल्युट लेख्न खोज्यो भने number of mole of solute divided by N total लेख्न मिल्छ। एन टोटल, अब एन टोटल भनेको यही हो के, यही एन टोटल भनेको के हो त? यही एन टोटल भनेको यही हो है। यसमा के लेख्न मिल्यो त? X upon x plus y यसरी लेख्न मिल्यो। त्यसै गरी x solvent is equals to लेख्न पर्यो भने के हुन्छ? के लेख्नु पर्यो भने N solute S N solvent divided by N total is equals to Y upon x plus y. ठिक छ, यति कुरा क्लियर छ? ठिक छ, भन त, कस्तो यस्तरी लेखिँदैछ है, भन त, क्लियर यति कुरा? छिटो। क्लियर। अब यस्तो गरौँ न एकचोटि, एक्स सल्युट नोट, यहाँ नोट लेख त, X solute plus X solvent गरेपछि के हुन्छ? छिटो दुइटैको त्यो आन्सर लेख त।
वान रे, वाह, सही भने है, सही, एकदम सही। ल, के हुने रहेछ अब हेर न, यो गरेपछि के हुने भयो? X upon x plus y plus y upon x plus y, तलको कमन आइदिन्छ, x plus y upon x plus y देखेपछि के भयो? वान भएन? भयो नि, हो। त्यसैले यसको कति हुने रहेछ? वान हुने रहेछ है, वान हुने रहेछ। मैले यसमा प्रुफ लेखेन, यो मेटाइदिएँ, किनकि नोट भन्ने कुरा हो। एउटा यो भयो। अर्को के हुन्छ भनेपछि X solute divided by X solvent, मतलब mole fraction of solute upon mole fraction of solvent गरेपछि के आउँछ, यो पनि थाहा हुनु पर्यो। के हुनु पर्यो? X upon Y. यस, के हुन्छ त? X upon Y. यो काम लाग्छ कि यो मोल फ्र्याक्सनको क्वेसन सल्भ गर्दाखेरि कि है, मोल फ्र्याक्सनको क्वेसन सल्भ गर्दाखेरि यो दुईटा नोट चाहिँ काम लाग्छ है, याद राख्ने। यति कुरा क्लियर छ? यति कुरा क्लियर छ भनेपछि ल ल, अब मैले गराएँ है क्वेसन। यति किन लेख्नु पर्यो? सिधै सिधै एक्स युरिया लेख्नु नि। ल छिटो गर ल। ल कति आयो? 2/5। ओहो हो हो, यति छिटो, वाह, कसरी निकाल्यो यार? अलि राम्ररी है, मैले मोल फ्र्याक्सन भनिरहेको छु। एक्स युरिया भनेको मोल फ्र्याक्सन हो, यहाँ वेट दिएको छ, वेट गाइज, वेटलाई त मोलमा लाग्नु परेन, परेन। जी सिक्स, ठिक छ। 2/3, 2/3। अब म गरौँ, म गरेर देखाउँछु है। ल हेर, युरियाको वेट कति भनेको थिएँ? मोलिकुलर वेट सिधा याद राख्ने भने 60 ग्राम भनेपछि mole of urea, mole of urea कति छ यसमा? 30/60 भनेको 1/2, ठिक छ, ओके। अब मोल अफ वाटर निकालौँ न, मोल अफ वाटर कति हुन्छ? यो भनेको कति छ? 45 छ होइन, 45। वेट कति हुन्छ? 18 हुन्छ भनेपछि कति? 9 2 छ 9 5 छ भनेपछि 2.5 आयो, जो 0.5 आउँछ। यस, 0.5 मोल, यो यति मोल, ठिक छ। यस, यति कुरा क्लियर हेर त, ठिक छ नि, क्लियर छ। भनेपछि के गर्नु पर्यो अब यसमा भनेपछि एक्स युरिया निकाल्दैछु भनेपछि, मतलब युरियाको निकाल्दैछु भनेपछि युरियाको मोल माथि हुनुपर्छ। Mole of urea divided by mole total, mole total भनेपछि मोल अफ युरिया कति हो? 0.5। अब टोटल भने कति? त्यो 0.5 र 2.5 एड गर्न परेन, 2.5 प्लस 0.5 भनेपछि कति आउने भयो? 0.5 डिभाइडेड बाई कति?
0.5 divided by 6 भनेपछि कति आउँछ यो? कहाँ 6, 3 आउँछ भनेपछि यो गरेपछि 5/30, यो भनेको 1/6। This is the answer guys. बुझ्यो? तिमीहरूले जुन गल्ती गर्यो एकदम राम्रो गर्यो है। जुन गल्ती गर्यो 1/3, 1/6 है, जुन गल्ती गर्यो राम्रो हो, त्यो एकदम राम्रो। 2/5 अब कसरी आयो थाहा भयो, तर मोल निकाल्नु पहिला, पहिला युरियाको मोल त्यसपछि टोटल गरेर निकाल्न पर्यो। यति कुरा क्लियर छ कि छैन भन त? ल क्लियर छ भने चाहिँ ठिक छ। आजलाई यति गरेँ मैले। भोलि हाम्रो के हुन्छ भनेपछि, भोलि हामीले के पढ्छौँ भनेपछि भोलि हामीले रिलेसनहरू बारे पढ्छौँ। अब यो फर्मुलाको रिलेसन बारे पढ्छौँ। फर्मुलाको रिलेसन बारे पढिसकेपछि मतलब रिलेसन भन्दा जस्तै अब पर्सेन्टेज वेट बाई वेटलाई पर्सेन्टेज वेट बाई ग्राममा कसरी कन्भर्ट गर्ने, त्यो कुरालाई कसरी कन्भर्ट गर्ने त्यो कुरा आउँछ, ठिक छ। अनि डिपिपी बन्यो कि नै पहिला मलाई भन, डिपिपी बन्यो कि नै मोल कन्सेप्टको जम्मै केही केही क्वेसन नआउला, अर्को च्याप्टरको नि हुन्छ, भन त बन्यो कि बनेन? यस अर नो भन त, बन्यो कि बनेन भन त। डिस्कसन ग्रुप, डिस्कसन ग्रुपमा के गर्छ तिमीहरू? डिस्कसन ग्रुपमा म र बिहाक डिस्कस गरिरहेको थिएँ, तिमीहरू बाहेक जम्मै, तिमीहरू जम्मै बाहेक म डिस्कस गरिरहेको थिएँ डिस्कसन ग्रुपमा। त्यो लाजमा कस्तो लाज मान्छौ तिमीहरू यार, म त बोल्दिनँ। के गरेर योगेश भाइलाई मैले केही नि गरेँ होइन, मतलब बोल्ने के, अब क्वेसन पठाइदिने अर्कोले सल्भ गरिदिन्छ होइन, कहिले मैले गरिदिन्छु कहिले बिहान, त्यस्तो गर्ने के है। डिस्कसन ग्रुपमा त्यस्तो गऱ्यो भने एकदम सजिलो हुन्छ तिमीहरूलाई। लास्टमा यस्तो हुन्छ कि अब हामी त एक्लै पढिरहेको छौँ, एक्लै पढिरहँदाखेरि हामीलाई के प्रब्लम हुन्छ भनेपछि हामीलाई थाहा हुँदैन कि लाइक हामीलाई कति नलेज छ र अरूलाई कति छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो भयो भने के हुन्छ कि उसलाई यो क्वेसन यसरी आउने रहेछ, उसले यो तरिकाले गरेर रहेछ, ओके, त्यसरी सजिलो हुने भयो कि तिमीलाई पनि केही कुरा नयाँ थाहा हुन्छ र उसलाई पनि केही कुरा नयाँ थाहा हुनसक्छ कि है। त्यसरी त्यो गऱ्यो भने, त्यसरी सेयर गऱ्यो भने सजिलो हुन्छ है, याद राख्ने यो कुरा। त्यसरी त्यसमा डिस्कसन ग्रुपमा म छैन हो, त्यहाँ ग्रुपमा हुने, त्यहाँ लिङ्क पठाइदिन, अझै पठाइदिन भन्छु मैले है, लिङ्क पठाइदिने, त्यहाँ डिस्कसन ग्रुपमा क्वेसन पठाउने के है, ठिक छ। र जसलाई आउँछ क्वेसन सल्भ, योगेश भाइ आएको क्वेसन सल्भ गरेर पठाइदिने, ठिक छ नि है। त्यसमा मजाले केही त्यो उ गर्न लाज मान्न पर्दैन, कसैलाई बढी पनि आउँदैन कसैलाई कम पनि आउँदैन, सब बराबरै हो, ठिक छ। ल डिस्कसन ग्रुपमा ल ठिक छ, ल ल बाई बाई गाइस, आजलाई यति गरेँ। Feel free to ask. तिमीलाई नि भनिरहेको छु मैले पर्सनल आइडी। ल आजलाई यति guys, bye bye, see you है भोलि, बाई बाई।